भयो, हामी यही अपेक्षा गर्छौँ। र अब भने फेरि पनि फटाफट हामी अर्को प्रस्तुतितर्फ लम्कन गइरहेका छौँ। अर्को प्रस्तुति अन्तर्गतको गीतको बोल रहेको छ गल्ती हजार हुन्छन्, जसलाई गाउन आउँदै हुनुहुन्छ भाइ पृतम आचार्य। भाइको बारेमा थोरै जानकारी गराउँ, जो विश्व आदर्श बोर्डिङ स्कुलमा कक्षा 6 मा अध्ययनरत छन्। साना छन् उमेरले, तर प्रतिभाले एकदमै ठुला छन्। उनी नेपालको कान्तिपुर टेलिभिजनबाट प्रसारित सुरसाला आइडलको फर्स्ट रनर अप हुन पनि सफल भएका थिए र हालै जीटीभी टिभीबाट आइरहेको सारेगामापा लिटल च्याम्प्समा पनि अडिसनमा सिलेक्ट भएर फेरि मेगा अडिसनको लागि तयारी अवस्थामा छन्। र पक्कै पनि हामी नेपालीले गौरव गर्ने पर्ने विषय बनेको छ यो। एकपछि अर्को हुँदै हिजो अस्ति मात्रै मेनुका पौडेल, जसले हाम्रो नेपालको नाम बाहिर रोशन गरिरहेकी थिइन्, उनी टप 11बाट आउट भए तापनि फेरि अर्को प्रस्तुति लिएर हाम्रो भाइ पृतम आचार्य जाँदैछन्। एकपछि अर्को गर्दै गर्दै हाम्रा नेपाली प्रतिभाहरू बाहिर निस्किँदैछन् र यो हाम्रो लागि गौरवको विषय पनि बनेको छ। एकचोटि जोरदार तालीले भाइलाई स्वागत सम्मान गर्दै म अबको माइक्रोफोन भाइलाई हस्तान्तरण गर्दछु।
नमस्कार सबैजनालाई, यहाँ उपस्थित हुनुभएको म बालगायक पृतम आचार्यको तर्फबाट र मैले सुरसालामा फर्स्ट रनर भएको थिएँ र फेरि पनि सारेगामापा लिटल च्याम्प्सको लागि जाँदैछु। निकै नै खुसी लागिरहेको छ र मलाई पहिला मेरो बाबा र मम्मीले मात्रै सपोर्ट गर्नुहुन्थ्यो र अहिले मलाई पुरा संसारले सपोर्ट गरिरहनु भएको छ। जस्तै राजु सर, दुर्गा म्याम, अनि त्यसपछि भूपेन्द्र सर, अनि त्यसपछि भोला सर, अनि त्यसपछि अन्य भाइचन्द सर र अन्य धेरैजना हुनुहुन्छ, मैले नाम लिन सक्दिनँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु र म आज अब हजुरहरूको सामु स्वर सम्राट नारायण गोपालज्यूको गल्ती हजार हुन्छ भन्ने गीत प्रस्तुत गर्न गइरहेको छु। गल्ती हजार हुन्छन्, यहाँ होस र बेला एक्लै तिमी आऊ, म मातिएको बेला, मातिएको बेला।
फेरि पनि एकचोटि जोरदार तालीले भाइलाई उत्साह गरिदिनुहोला।